नमस्कार, म पुल बिजनबारी लोकल ट्याक्सी एसोसिएसनको सेक्रेटरी सचिवको तर्फबाट आज बिजनबारी उम्मिदसँग मिलेर हामीले पनि पुल बिजनबारी लोकल ट्याक्सी एसोसिएसनले पनि यहाँनिर एकदमै स्वतन्त्रता दिवस भव्य रूपमा मनाउन हामीले पाइरहेको छौँ। अनि यो हाम्रो लागि पनि एकदमै गर्वको कुरो हो र आन्तरिक हृदयबाट नै म उम्मिदको सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यत्रो ठुलो पब्लिकको मासमा बिजनबारीमा यो प्रोग्रामलाई एरेन्ज गरेर एउटा सबैजना चाहिँ हामी एउटा भारत स्वतन्त्रता भएको 78औँ दिवस चाहिँ हामीले मनाउनुपर्छ भनेर उहाँहरूले जुन प्रकारको एउटा अठोट लिनुभयो, यो चाहिँ एकदमै असल कुरो छ। र उहाँहरूसँगै मिलेर हामी पुल बिजनबारी लोकल ट्याक्सी एसोसिएसनको सम्पूर्ण सदस्यहरू मिलेर हामीले सपोर्ट अनि सहयोग गरिरहेका छौँ। र आज हाम्रो पुल बिजनबारी लोकल ट्याक्सी एसोसिएसनको चाहिँ हाम्रो भूमिका चाहिँ यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ हामीले आफ्नो स्टलहरू राखेका छौँ। नानीहरूलाई हामीले पानीको, अहिले यस्तो घाम लागिरहेको छ र हामीले पानीहरूको प्रोभाइडहरू, हामीले जुसको प्रोभाइडहरू उहाँलाई गरेका छौँ। साथसाथमा त्यति मात्र होइन, हाम्रो सम्पूर्ण यहाँ इन्टायर टिमले हामीलाई एउटा सुझाउ दिनुभयो, जस्तै मलाई, अनि हामीले किन पानी मात्रै गर्ने, हामीले एम्बुलेन्स पनि प्रोभाइड गरौँ भनेर भन्दाखेरि हामीसँग ठुलो हामीले एम्बुलेन्स गर्नु नसके पनि हामीले पोस्टरिङहरू, ब्यानरहरू गरेर हाम्रो आफ्नो पर्सनल भेहिकलहरूलाई हामीले यहाँ दुईवटा आज स्वतन्त्रता दिवसको उपलक्ष्यमा हामीले दुईवटा एम्बुलेन्स हामीले हाम्रो सङ्गठनको तर्फबाट हामीले प्रोभाइड गरेका छौँ। र यो चाहिँ नानीहरूलाई अथवा कोही पनि दर्शकहरूलाई डिहाइड्रेसन हुन्छ र हामीले त्यो प्रोभाइड गरिरहेको छौँ।
स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु आयोजक समितिको पक्षबाट।
लाक्पाजी, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? हुन्छ, हुन्छ।
हजुर।
र हामीलाई सहयोग गर्नुहुने हाम्रा